पोथी पनि बेच्ने, 22वटा थियो अब बेच्ने। यो 5वटा छ नि।
इनकेस यो पोथीहरू बेच्नु पऱ्यो भने कति रुपियाँमा दिनुहुन्छ? मेरो कस्टमरले त फोन गर्ला नि तपाईँ।
होइन, अब उसले कतिमा लिन्छ अब त्यो भन्नु पऱ्यो नि उसले। यो त सबै लोकल।
प्योर लोकल रहेछ। अनि एउटा उहाँले चाहिँ कोडिङ गर्नुभएको छ होइन, ABCDEF एफसम्म कोडिङ गर्नुभएको छ, डेट वाइज लेख्ने गर्नुभएको छ। अनि यहाँ मेसिनमा हामीले चाहिँ अन्डा लगाइसकेका छौँ। पानी लगाउँदाखेरि चाहिँ विशेष ख्याल गर्नु पऱ्यो तपाईँहरूले होइन, बोतलमा पानी लगाउँदाखेरि अलिकति पोखिन सक्छ, त्यो चाहिँ केयर गर्नु पऱ्यो। त्यसपछि ब्याट्रीले पनि चल्छ यो सिस्टम, ब्याट्रीले चल्नको लागि उहाँले ब्याट्री राख्नु भएको छ। मैले हजुरलाई भनेको थिएँ उहाँले अन्डाको एकदमै रेकर्ड चाहिँ एकदमै राम्रोसँग राख्नु भएको छ होइन पहिलेदेखि। हेलो नमस्ते। एउटा मेसिन इमर्जेन्सी बनाउनु पर्ने र एउटा अर्को थप मेसिन चाहियो भनेर मलाई बोलाउँदै हुनुहुन्थ्यो। अब म 10 मिनटमा रेडी भएर झोलासोला बोकेको छ पार्ट्स र इन्स्ट्रुमेन्टको लागि। अनि मेसिन चाहिँ उसमा राखेको छ बाइकमा, त्यो देखाउँछु। म चाहिँ यहाँ मेसिन डेलिभरी दिन आएको होइन। यहाँ बनकुखराको लागि खासमा मेसिन मगाउनु भएको, कौसीमा छु। अनि उहाँको कौसीमा के के रोप्नु भएको छ, प्लस कुखुराहरू पनि कौसीमै राख्नु भएको छ, त्यो देखाउँछु होइन। बाले पनि अलिअलि केही कुरा भन्नुहुन्छ होला। उहाँको कुखुराहरू पहिले हेरौँ अनि त्यसपछि कुरा गरौँ।
ए यसले फेरि टोक्छ, ल जानुहोस् भित्र।
बदमास है क्या हो
यसले ठ्याप्पै भेट्यो भने टोकिहाल्छ, भित्रै जानु जानु।
है?
ल
ल हामी
खोइ
यहाँ लुइचे रहेछ,
हजुर।
लुइचे होइन त हजुरको?
हो,
त्यो पोथी
ऊ सानो सानो पोथीहरू
भाले एउटा मात्रै रहेछ त,
पुगेन भने त्यस कारणले बच्चा नभएको कारण त्यो हो कि
भाले पोथी धेर भयो कि
पोथी धेर मऱ्यो भने अस्ति तपाईँको यो अहिले के अरे के रोग आयो, के रोग आयो, यहाँ 15वटा मऱ्यो।
पोथी धेरै भयो। यो गर्मीमा रोग आउँछ, चाँडो नै रोगले समाउँछ कि।
15वटा मऱ्यो।
त्यो पोथी र उसको अन्डा त सही हुन्छ।
यहाँ अन्डा यहाँ पारेको छ, यहाँ खै कतिपय अन्डा आउँछ, यहाँनिर पारिराखेको छ, अहिले पार्दैछ पनि। ल
डोकोमा राख्नु भएको रहेछ, यहाँ डोको छ।
ल हेर्नुहोस्, यी यो दुईवटा पार्यो। अब यसरी राख्छु म, हेर्नुहोस् यसरी कले यहाँ राख्छु, यहाँ राख्छु, अनि यहाँ जम्मा हुन्छ, यहाँ मिति लेख्छु, अनि त्यसपछि तल लान्छु।
ए त्यो क्यारेटमा राख्नु,
अनि यो चाहिँ यो गिरिराज हो यसपालि 100वटा थियो, सब बेच्यो।
बेचिदिनु भयो?
ए भालेहरू छन् 2500 तपाईँको होइन, 1700 1800 बेच्यो।
ए ल बेचिसक्नु भएको छ।
अब यो चाहिँ यो यसले चाहिँ उत्पादन धेरै गर्ने भनेर काम गरिरहेको।
अघि अन्डा निकालेको भनेको यहाँ डोको राखिदिनु भएको छ। त्यसपछि कुखुराले फ्राई राइस खान्छ,
खोइ अन्डा खान्छ,
फ्राई राइस खान्छ,
ए अन्डा खान्छ यिनीहरूले, कुन चाहिँले हो अन्डा खान्छ। अब 3वटा पारेकोमा एउटा खाइहाल्यो,
पल्काउनु हुँदैन।
के गर्ने अब? यो पोथी पनि बेच्ने, 22वटा थियो अब बेच्ने। यो 5वटा छ नि।
इनकेस यो पोथीहरू बेच्नु पऱ्यो भने कति रुपियाँमा दिनुहुन्छ? मेरो कस्टमरले त फोन गर्ला नि तपाईँ।
होइन, अब उसले कतिमा लिन्छ अब त्यो भन्नु पऱ्यो नि उसले। यो त सबै लोकल।
प्योर लोकल रहेछ। अनि एउटा के भन्छ भाले रहेछ।
भाले
अनि त्यसपछि भाले मिलाएर दिनुहुन्छ, उहाँलाई कल गर्न सक्नुहुन्छ
1200मा लगेको छ ऊ तल काट्नेले।
हो र। काट्नेलाई त किन दिनु, पाल्नेलाई दिनु पऱ्यो, पाल्नेलाई दिनु पऱ्यो।
उसले चाह्यो भने त अब
खोर पनि एकदमै एट्र्याक्टिभ बनाउनु भएको छ, मेहनत गर्नुभएको छ। मेरो भिडियोमा त्यति राम्रो आइरहेको छैन।
होइन, तपाईँ फेरि बोलाउँछु नि म, फेरि तपाईँ मिसिनहरू अरू ठुलै किन्नुपर्छ कि बच्चा काटेर म त उता रामेछाप काभ्रे पठाउँछु। अन्त अलि माथि उता उता त भनेको कुरो मान, फेरि यता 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 ल आउनुहोस् तल।
कुकुरको डर लाग्यो।
यसले त बोधा चित्त
यहाँ बोधिचित्त पनि रहेछ, उहाँले बुद्ध चित्त रोप्नु भएको रहेछ, बुद्ध चित्तको रुख। अनि त्यसपछि कुखुराको लागि यहाँ सानो एरिया माथि कौसीमा बनाउनु भएको छ होइन। कौसीको ठाउँलाई यसो समय म्यानेज गरेर उहाँ आफैले कामहरू गर्नुहुन्छ। अनि सिमीहरू यसो खानलाई, त्यसपछि सागसब्जीहरू,
कागती फलिरहेको छ यहाँ।
कुखुराको मल हुन्छ, त्यो
ऊ कागती यत्रो यत्रो, कागती यत्रो यत्रो भयो हेर्नुहोस्।
कुखुराको मल यसमा प्रयोग गर्न मिल्यो।
अनि अङ्गुर फल्छ, गोलभेडाहरू हेर्नुहोस्, लोकल गोलभेडा, लोकल गोलभेडा।
अङ्गुर पनि फल्छ।
अनेक गरिआएछ मैले यो अङ्गुर।
अङ्गुरको बोटमा फलेको फल चाहिँ मैले
अहिले त सक्यो नि, छैन।
ठुलै फल ऊ रहेछ बोट चाहिँ।
अहिले तपाईँको त्यो ऊ छ नि, त्यो मल लिन आएको गाडी।
आफ्नो
अब उता तपाईँ धापाखेलमा खेती नै गरेको छ मैले।
अब आफ्नो समयलाई युटिलाइज गर्दै होइन, अब
खोर्सानीहरू अहिले हेर्नु मऱ्यो कि कहिले घाम लागेन भने, घाम लाग्यो भने मरिहाल्छ। अब तपाईँको यस्तै हो कि यस्तो एउटा थियो, यस्तो एउटै गयो मेरो।
यो रिटायरमेन्टको समयमा उहाँले आफ्नो समयलाई चाहिँ यसरी व्यतीत गर्नुहुन्छ होइन। कतिपय मसँग हजुरबाका उमेरका कस्टमरहरू भेटिनुहुन्छ, उहाँहरूले समय कसरी म्यानेज गर्नुहुन्छ भन्ने खालकोमा चाहिँ आजको यो भिडियोले चाहिँ तपाईँलाई केही हदसम्म चाहिँ इन्फर्मेसन दिनेछ। मैले चाहिँ अरू उहाँकोमा मेसिन इन्स्टल गरेको र मेसिनमा अन्डा सारेको सानो भिडियो क्लिप राख्छु। अनि केही पऱ्यो भने कुखुराहरूको लागि चाहिँ हारुबारीमा उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ, मेसिनहरूको लागि चाहिँ किर्तिपुर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ कोडिङ गर्नुभएको छ होइन, ABCDEF एफसम्म कोडिङ गर्नुभएको छ, डेट वाइज लेख्ने गर्नुभएको छ। अनि यहाँ मेसिनमा हामीले चाहिँ अन्डा लगाइसकेका छौँ। पानी लगाउँदाखेरि चाहिँ विशेष ख्याल गर्नु पर्यो तपाईँहरूले होइन, बोतलमा पानी लगाउँदाखेरि अलिकति पोखिन सक्छ, त्यो चाहिँ केयर गर्नु पर्यो। त्यसपछि ब्याट्रीले पनि चल्छ यो सिस्टम। ब्याट्रीले चल्नको लागि उहाँले ब्याट्री राख्नु भएको छ, यहाँ छ ब्याट्री। अनि हामीले अहिले डाइरेक्ट लाइनबाट चलाइरहेछौँ, अटोमेटिक छ। अब यो ढक्कन खोल्दाखेरि चाहिँ के भन्दाखेरि नि, उहाँले यो चाहिँ ज्येष्ठ नागरिकले चलाउने भएको कारणले चाहिँ मैले उहाँलाई चाहिँ यसरी यसरी चलाउनु भनेर भनेको छ। कहिलेकाहीँ ढक्कन नलाग्न सक्छ, राम्रोसँग यसरी नबस्न सक्छ, यो ढक्कन बसेको छ कि छैन भनेर चेक गर्नुको लागि यहाँ प्लस थिच्यो भने मोटर घुम्छ र यहाँ घुमेको देख्यो भने ठिकसँग लागेको छ भनेर बुझ्नु पर्यो भनेर मैले उहाँलाई भनेको हो। घुमिरहेछ अन्डा अहिले। अनि यो चाहिँ जस्ट छ कि छैन भनेर चाहिँ त्यो भेरिफिकेसनको लागि हो, होइन भने मेसिनले आफै काम गर्छ। यो चाहिँ हामीले चाइनिज मेसिन उहाँलाई डेलिभरी दिएको मेसिन भयो। अब उहाँको मेसिन हेर्छौँ। उहाँको मेसिनहरू यता छ। मैले फ्यानको डिरेक्सन चाहिँ चेन्ज गरिदिएँ होइन। फ्यान पहिले यता बल्बतिर फर्किरहेको थियो, बल्बको हावा चाहिँ यता भित्र सार्नु पऱ्यो भनेर चाहिँ मैले फर्काइदिएँ यतातिर, किन भन्दाखेरि दुलो पनि थिएन, अक्सिजन पाएन कि जस्तो पनि लागेको थियो, मैले दुलो पनि बनाइदिएँ। त्यसपछि अर्को कुरा के भन्दाखेरि अर्को मेसिन पनि छ उहाँको, यहाँ ह्याचरको रूपमा प्रयोग गर्नुहुन्थ्यो, यहाँ ब्रुडरको रूपमा चाहिँ मैले उहाँलाई प्रयोग गर्न भनेको छु। यहाँ सानो फ्यान पनि जोड्नु भएको रहेछ उहाँले, 100 रुपियाँमा आउँछ भन्दै हुनुहुन्थ्यो। खै के कस्तो हो, उहाँले आफैले बनाउनुहुन्छ DIY टाइपको। र यहाँ फ्यानबाट चाहिँ कन्ट्रोल गर्नुहुन्छ, यसमा चाहिँ कन्ट्रोलर राख्नु भएको छैन, यो रेगुलेटर छ नि फ्यानको रेगुलेटर, यसबाट चाहिँ हिट कन्ट्रोल गर्नुहुन्छ। त्यसपछि यसमा चाहिँ पहिले ह्याच गर्ने, ब्रुडिङ गर्ने सबै गर्नुहुन्थ्यो। र अर्को कुरा के भन्दाखेरि उहाँले यस्तो खालको एनालग थर्मोमिटर राख्नु भएको छ, सँगसँगै
अहिले लगेर जाँदाखेरि
डिजिटल थर्मोमिटरहरू पनि राख्नु भएको छ। डिजिटल थर्मोमिटर यो भइहाल्यो होइन। त्यसपछि एडाप्टरहरू, यो एसएमपिएसहरू उहाँले यसो रिटायर लाइफमा चाहिँ यसरी समय क्रिएटिभ भएर चाहिँ बिताउनुहुन्छ कि। मैले हजुरलाई भनेको थिएँ उहाँले अन्डाको एकदमै रेकर्ड चाहिँ एकदमै राम्रोसँग राख्नु भएको छ होइन। पहिलेदेखि 100, 150, 200 कतिवटा ह्याच गर्नुभएको छ, त्योभन्दा अगाडिदेखि पनि ह्याच गर्नुभएको छ। यसरी रेकर्ड राख्नुहुन्छ, आफूले आफै गर्नुहुन्छ। मैले चाहिँ यो रेकर्ड किन देखाएको भन्दाखेरि यो उमेरमा पनि यसरी क्रिएटिभ भएर काम गर्नुहुन्छ भन्न खोजेको मात्रै हो। त्यही भएर चाहिँ यो उहाँको डायरी मैले यहीँ देखेको कारणले मैले तपाईँलाई यहाँ देखाउँदैछु। अन्डा उहाँले कोडिङ गरेको, जस्तो डी ग्रुप भनेर कोडिङ गर्नुभएको छ, ई ग्रुप भनेर एफ ग्रुप, त्यसरी गर्ने गर्नुभएको छ।
लगेर त अहिले के भने जाने रे कि।